भान्से।
भान्से माटे भन्दा भन्दै भान्से हो यो। 12 भाइको भान्से। यसको कहानी कस्तो छ भन्नुहुन्छ भने यसको कहानीमा देवताहरूले हिजो लडाइँ सबैमाथि हुन्छ। यो देवताहरूले लडाइँ कस्तो गरेछन् भने
हजुर।
12 भाइहरूले जति छन् कालासिल्लो, दाडे मस्टो अनि कोही कुडारे मस्टो इत्यादि मस्टाहरूले रमाल मस्टोलाई त्यो 12 भाइको भान्से भई भनेर चाहिँ नेतृत्व दिए। नेतृत्व दिँदाखेरिमा शिवनाथले के भन्यो भने हाम्रो त्यो राजकोटको त्यो शिवनाथ छन्, त्यो शिवनाथले के भन्यो भने म छत्रपति साई राजा हुँ, साई राजा हुँ, म छत्रपति हुँ, तर म तँलाई मान दिन सक्दैन नेतृत्व भनिसकेपछि त्यसो भएपछि अब अनि यिनीहरूले के गरे भनेपछि त्यसो गरेपछि अब मानासरोवर कैलाश पर्वतमा जाउँ, तीर्थ व्रत गरौँ, त्यहाँबाट जो भएर भनी आउँला। अनि भनिसकेपछि अरू 12 भाइ मास्टरले दिएको छ। अनि शिवनाथले नदिए ल तोरमा माथि मानासरोवर तीर्थ व्रत जाउँ, त्यहाँबाट आएर अनि यो जो होला होला भनेर अनि ठुलोले त एउटा बुद्धि पुर्याइहाल्छ नि त, जसले भए यताबाट गए। अब यो बाटोमा अब हिजोको हटेउरो हँड्या जस्तो भयो कि उनीहरू जाँदा जाँदा मानासरोवर पुग्ने भोलिपल्ट अघिल्लो दिनमा राति अब यताउता सुत्ने टाइम भयो होला, अब अलग अलग सुत्ने काम भइसक्यो। रमाल मास्टरले एउटा अवतार के गरिदिएछ भने एउटा तुलसा नाम गरेकी जडेनी रहेछ, जाडाकी भोटेकी जोइ, अनि त्यसलाई लिएर अनि त्यो यो शिवनाथको काखमा सुताइदिएछ। सुताइसकेपछि भोलिपल्ट तीर्थव्रत जाने आज परिवारसँग सुते जस्तो अलि अपमान भयो नि त। अनि जसो तसो अझै रमाल मास्टरले अवतार देखाइले। अनि मेरो गलत भयो, जेठो तँ रहेछ है, ल तँ डाडु पनिया अब भान्से हो, डाडु पनिया लैजा, वेदको किताब लैजा, 40 अध्याय वेदको धनी तै भई म तुलसा जडेनी लिएर फर्केँ भने अहिले चाहिँ आफू सेतो पर्गालो खाने, अनि त्यो तुलसा जडेनीको कारणले त्यहाँ पाठाहरू काट्ने त्यो जडेनीलाई आफ्नी श्रीमतीलाई हामीले कोही केही दियो भने हामी खुसी हुन्छौँ नि त। त्यसैले अहिले त्यो पाठा काट्ने चलन त्यहाँको त्यही भन्ने प्रमाणित मैले सुने। अरू हाम्रो सेतो पर्गालो हाल्छौँ हामी, रातो हामी खसी पनि दिँदैनौँ, हामीले साँको सङ्केत दुध बोकी गर्छौँ, दुध अक्षताको हामी पूजा गर्छौँ। त्यहाँबाट आएर 12 40 अध्याय वेद रमाल मस्टो पहिला धमेला जाने बेला अरू राम्रो राम्रो भन्छन् भनेपछि यो रमाल मस्टोको देउतालाई आयो भनेपछि अनि कोही व्यक्तिलाई पनि भनौँ अब एउटा अनि एउटा त्यो 40 अध्याय वेदको धनी हो। अब नहेरेर पढ नपढेको मान्छेले पनि वेद पढ्छ।
पढ्छ।
त्यो मान्छेले वेद आउँछ यसलाई।
नपढेको
अनि त्यसरी अनि यो अवतार जेठो भान्से 12 भाइको भान्से भनेर यसरी यो हामीलाई परिणत गराएको। अनि यसको पनि व्याख्या विश्लेषण ल्याउँदाखेरिमा यति यति तड्किएर बाजाहरू आउँदाखेरिमा यो रमालमा भाँचा बाँधेर ल्याउँदाखेरिमा कुटेर बाँधेर बोक्दाखेरिमा रमाल मस्टो हो। खास यसको प्रमाणित भनेको यो खार्पा मस्टो भन्छ यसलाई। यो त्यहाँ खार्पा मस्टो भन्दो रहेछ। अब बाजाले अब त्यो बोहोराको सन्तानलाई रुमालमा गाँठो बाँधेर बोकाउन लगाए आफ्नो भान्से, आफू भान्से पकाउने भाँडा धुने त अब यो तिकलको परिवार बोहोराको परिवार साथमा लिएर आया।
रुमालमा
अनि त्यसले रुमालमा बोकेर ल्याउँदाखेरि यहाँ रमाल मस्टो भयो कुरा भयो। अनि यो हाम्रो चाहिँ खार्पा मस्टो भनेर हिजोको चलनमा पहिलाको चलनमा त्यही रहेछ। हाम्रो आफै अब अरू यो 12 भाइ भन्दा पनि यो आफै भान्से आफै गुरु। अब यसको अब चाहिँ अब यो अब यसको आवती हुमन्ने बेला पनि यसको फरक छ, भिन्न छ। पुरो तस्मात भनेर अर्कोलाई भन्छन् भनेपछि यसलाई अब यसको छुट्टै छ कहानी। त्यो तरिकाले यो यसको अब यो छुट्टै 12 भाइको मान्छे कसैलाई पनि आफ्नो नेतृत्व पहिला पतुरेर आफूले त्यो दुध अर्कोको अरूलाई दिएपछि मात्र अनि ओर खान्छन्, नत्र बिदो पनि अरूले अगाडि दिन मिल्दैन।
यो चाहिँ रगत देखाउन मिल्दैन।
मिल्दैन, मिल्दैन। यसको रगतको
सेतो कपाल, माथिको मन्दिर हो यो।
यो त ओ कालाशिल्लाको हो।
यो कालाशिल्ला, कालाशिल्लो पछि हो, हामी कालोसिल्लो पनि मान्छौँ नि त।
यो पछि आएको। त्यो त मान्छौँ, अहिले छत्रपति राखेका छौँ। यो पछि आएको, यो विनायकबाट यिनीहरू आइसकेपछि यो धामीको परिवार यिनीलाई हाम्रो अनुमतिद्वारा हामी कुटो ल्याउँ कि भन्दाखेरि यहाँ ल्याएर।
यहाँ चाहिँ कुन कुन परिवारहरू बस्छन् प्रायः? यो विनायकका धामी हुन् यिनीहरू।
यो विनायकका धामी हुन्। यो पुदुको साउथ भयो।
यो पुदुको यताको।
यताको पुदुको साउथ भयो।
हजुर।
जाल्माबाट बुढो आयो। यहाँ त्यति तिनवटा बस्तीको परिवारको छ। त्यही मित्तै अलिकति दुई चारवटा घर हाम्रो भट्टराई इष्टमित्रको पनि छ।
भट्टराई।
तिनले बाँसकोटको कालो सेलो भन्छन्। अनि हामीले अर्डर दिएर त्यसलाई चाहिँ बाजेले हामीले अर्डर दिएर त्यो कालो सेलो पछि ल्याउँदाखेरिमा अवतारको अवस्थामा उसले बाघा घोडा चढी आइसके 62 फटक हालिदियो र अनि बाइसाते मण्डप भनेर अहिले त्यहाँ बाइसाते मण्डप भनेर यहाँ उसेडा गाउँछन् तिनीहरू। अनि यहाँको 12 बिसले अब पैसै जान्ने त्यो अलिकति त्यो गरेको। हाम्रो अब कुलदेवता हामीले चाहिँ अलि बाहुनको अलि हाम्रो
हाम्रो कुलदेवता एउटा रमाल मस्टो मात्र हो कि?
हाम्रो त्यही नै हो।
रमाल मस्टो मात्र
अरू होइन। त्यो हाम्रो कुलदेवता आफै आफ बाहुन, आफै आफ बाहुन। हाम्रो यो कुलदेवता रमाल मस्टो मानेको, अघि भन्यौँ त गोत्र गौतम गोत्र मानेको, पञ्च
गौतम गोत्र के पर के हुन्छ?
मध्यानिशाका पञ्चप्रहर यति भित्रको हामी सन्यालको यो हो।
ठिक छ, ठिक छ।
हामीले बुझेको कुरा यही नै हो।
ल हुन्छ।